मलाई थाहा छ भरे बेलुका टिकटकमा मेरो फोटो टपलीवाले भनेको आउँछ। मैले कुन हिसाबले नाटक हो भन्ने, सेटिङ हो भन्ने, प्रायोजित हो भन्ने, तमासा गरे हो भन्नेहरूले आफू प्रधानमन्त्री हुँदा कुन सा ठुलो कुरा हो त्यति चुच्चे नक्सा छाप्न भनेर किन नछाप्या त उहाँहरूले? त्यति काम किन नगरे? किन जिब्रो लटपटिएर देशका पक्षमा नबोलेर अन्तै गएको जिब्रो उहाँहरू किन गयो? उखान टुक्काले देश चल्छ भन्ने विद्वानहरूले टिनका छाना हालिदिनुपर्छ गरिबको छानामा भनेको त टिनका छाना हाल्नुपर्छ भने त उखान टुक्का पो सुनेछ। जनता आवास भनेर छाप्रासम्म नभएका जनतालाई हामी आवास बनाएर दिँदैछौँ, आवास निर्माण गरेर दिँदैछौँ। उखान टुक्का सुन्छ, कठैबरी दया लाग्छ। कतिपय बुद्धिजीवीहरू, मैले रेलको पनि कुरा गरेँ, पानी जहाजको पनि कुरा गरेँ, हवाई मैदानहरूको विकास गर्ने कुरा गरेँ, केबल कारहरू बनाउने कुरा गरेँ, पहाड खनेर छोटा बाटा सुरुङ मार्गहरू बनाउने कुरा गरेँ अनि आत्तिए। देश यसै गतिमा विकास भयो भने त केपी ओलीलाई त कसैले पराजितै गर्न नसक्ने भयो। देशको विकास भएकोमा खुसी होइन उहाँहरूलाई, देशको विकास भएकोमा खुसी छैन उहाँहरूलाई। केपी ओलीले बनायो भनेर लोकप्रिय हुने भयो। अस्ति तपाईँहरूले बोलेको सुन्नुभयो होला, धरहरा केपी ओलीले बनायो भन्छन्, केपी ओलीले हो र भीमसेन थापाले बनाएको हो। भीमसेन थापाले बनाएको धरहरा उहिले लडेर फेरि बनाएर फेरि लडेर अहिले तयार गर्दैछौँ। मैले बनाएको होइन, आफै बनाएको हो भइगयो। दैलेखबाट पेट्रोल डिजेल हामी निकाल्दैछौँ, नवलपरासीको धौबादीबाट फलाम खानी निकाल्दैछौँ। 50औँ वर्षसम्म हजारौँ टनका दरले निकाल्दाखेरि पनि नसकिने गरी हामीसँग फलाम खानी छ। कठैबरी देशप्रति अलिकति पनि चिन्ता छैन ती मान्छेहरूलाई, अचम्म लाग्छ। देशप्रति अलिकति माया छैन, आफ्नो सभ्यता संस्कृति इतिहासप्रति अलिकति पनि गौरव छैन, गौरव लाग्दैन। बेइज्जत कसरी गर्न सकिन्छ, अपमान कसरी गर्न सकिन्छ, त्यसमा त्यो अपमान आफ्नै अपमान हो। राष्ट्रपतिको पदमा एकजना महिला हुनुहुन्छ, उहाँलाई सम्मान गर्न नसक्नु, आफ्नै आमालाई सम्मान गर्न नसक्नु, त्यो मानसिकता के भएको मानसिकता हो? र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष परिस्थितिमा राष्ट्र एउटा खास अवस्थाबाट गुज्रिरहेको यस परिस्थितिमा तपाईँहरूको यो महत्त्वपूर्ण बेला भएको छ। देश एउटा ऐतिहासिक मोडमा छ। एक ढङ्गले भन्ने हो भने ऐतिहासिक दो बाटोमा छ। देश कता जाने हो? स्थिरता र स्थायित्वतिर जाने कि अस्थिरतातिर जाने? जनताको अभिमतद्वारा लोकतान्त्रिक विधिमा जाने वा लोक जनताको अभिमततिर जान नदिएर देशलाई फेरि तालमेल, समीकरण, किन बेच आदि इत्यादिको फोहोरी खेलतिर फर्काउने देशलाई, यो दोषानमा देश उभिएको छ। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने कि नगर्ने, यो दोषानमा उभिएको छ। र हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिका लागि अगाडि बढ्ने, जनतामा रहेको सार्वभौम सत्ता, जनताबाट सम्पूर्ण शक्ति निश्रित हुने कुरा, सम्पूर्ण शक्तिका स्रोत, राज्य सत्ताका स्रोत जनता हुने कुरा, जनतामा सार्वभौम सत्ता रहने कुरा, यी कुराहरू कायम रहने कि नरहने आजको दोबाटोका फैसला हुनुपर्ने विषयहरू यी छन्। देशलाई अस्थिरतातर्फ फर्काउन खोज्ने, देशलाई सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौमिकताको कदर नहुने, त्यता देशलाई जान नदिने, निर्वाचन हुँदै हुँदैन भन्ने, निर्वाचन भयो भने देश बर्बाद हुन्छ भन्ने यस्ता हल्लाहरू चलाएर केही मानिसहरू तर्क कुतर्कको चाङ लगाएर हो हल्ला गरेर यदि निर्वाचन हुने फैसला हुन्छ भने हामी के किन गर्छौँ भनेर स्वतन्त्र न्यायपालिकाको स्वतन्त्र न्यायाधिकार माथि चुनौती दिने विभिन्न प्रकारका क्रियाकलाप र हरकतहरू भइरहेका छन्। यस्तो बेलामा तपाईहरूको यो राष्ट्रिय भेला भइरहेको छ। म यस भेलाको सफलताको निम्ति, उपलब्धिपूर्ण सार्थक सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी कुनै प्रकारको अलमलमा पर्न हुँदैन। हामीले लामो समय सङ्घर्ष गरेर, बलिदान दिएर, धेरै रगत बगाएर, धेरै पसिना बगाएर, धेरैले अङ्गभङ्ग भएर, धेरैले जेल खटेर, धेरैले निर्वासनमा भएर, धेरैले भूमिगत काम गरेर, धेरैको परिवार छताछुल्ल अवस्थामा पुर्याएर पुगेर, धेरै बालबालिकाहरू टुराटुरी भएर, धेरै बा आमाहरू बेसहारा भएर, धेरै अङ्गभङ्ग र अपाङ्गता बिहोर्नु परेर घरबार सबै अस्तव्यस्त बनाएर त्यसपछि हामीले प्राप्त गरेका उपलब्धिहरू समाप्त पार्ने एउटा षड्यन्त्रको जालो बनिएको छ। र त्यो षड्यन्त्रको जालो आज मात्रै होइन, हिजोदेखि बन्दै आएको हो र हामीले त्यसलाई पराजित गर्दै गएका छौँ। तपाईँहरूले अघिल्लो पल्ट पनि देख्नुभयो, हामी नाकाबन्दीका विरुद्ध लडाइँ गर्छौँ, नाकाबन्दीका विरुद्ध अडान लिन्छौँ, नाकाबन्दीको खुलेर विरोध गर्छौँ भने बोल्न नजानेर एउटा मान्छेले गलत ढङ्गले बोलिदिएर देशको अस्तित्व खतरामा पर्ने भयो, त्यसका नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू निस्किए। नाकाबन्दीको हामीले सामना गरिरहँदा अब जनताले सरकारलाई ढुङ्गाले हानेर खेद्छन्, यस्तो सरकार किन चाहियो, अरूले हाम्रा देशमाथि नाकाबन्दी लगाउने, हामीले विरोध गर्दा यस्तो सरकार किन चाहियो, नाकाबन्दीका विरुद्ध अडिने सरकार किन चाहियो भनेर जनता भड्काउन खोज्ने ती तत्त्वहरू त्यस बेला पनि थिए। एउटा देश वेष्टित अवस्थाबाट हामीले भूजडित अवस्थामा दुवैतिरबाट हाम्रा छिमेकीहरूबाट समुद्रसम्मको आवागमन, पारवहन र यातायातका पक्षहरूलाई अगाडि बढाउँदा, नयाँ नयाँ सन्धि सम्झौताहरू गर्दा त्यसलाई दुत्कार्ने मान्छेहरू पनि थिए। त्यो तपाईँ हामीले देखेकै हो। जसो गर्दा पनि आलोचना गर्ने, जे गरे पनि आलोचना गर्ने र राष्ट्रवादलाई एउटा तमासाको विषय बनाउन खोज्ने, देशका लागि काम गर्ने देशका लागि अडान लिने कुरालाई विरोध र निन्दा जसरी पनि गर्ने, यो नाटक हो भन्ने, यो प्रायोजित हो भन्ने, यो नौटङ्की हो भन्ने, तर अनि विभिन्न प्रकारका हाउभाउ गरेर क्रान्तिकारी पल्टिने, राष्ट्रवादी पल्टिने ती तमासाहरू हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपाली जनताहरू कुनै प्रकारले अल्मलिन हुँदैन। तपाईहरूका बीचमा अहिले अलिकति स्पष्टता आउन थाल्यो होला, कतिपय साथीहरूको मनमा थियो होला, कतिपय साथीहरूलाई साँच्चै पत्याउँ पत्याउँ पनि लागेको थियो कि केपी ओली जनजाति विरोधी, केपी ओलीले जनजातिलाई देख्न सक्दैन, जनजातिको विरोध गर्छ भनेर तपाईँहरूका कानमा, यताको कानमा पनि यताको कानमा पनि पुर्याएका थिए नि। तपाईँहरूको कानमा पुर्याएका थिए ती कुराहरू। मैले के भनेको थिएँ? नेपाल एउटा जमानामा भनियो होला कुनै सन्दर्भमा 4 वर्ण 36 जातको फुलबारी हो भनेर। यो देश अब 4 वर्णको होइन, वर्णविहीन। यहाँ वर्ण सर्णका कुरा गरेर काम छ। अब 4 वर्ण 36 जात होइन, 127 जात जातिका जनताको साझा फुलबारी हो यो देश। अब वर्ण व्यवस्थामा बाँडिने, वर्ण वर्णका कुरा गर्ने होइन, हामीले संयुक्त प्रयासबाट सबै जनतालाई समृद्ध बनाउनु छ, धनी बनाउनु छ। सबैले खान, लाउन, बस्न, छोराछोरी पढाउन, स्वास्थ्य उपचार गर्न पाउने परिस्थिति कमसेकम ल्याउनु छ आर्थिक हिसाबले भन्ने हो। कम्तीमा पनि ती आधारभूत आवश्यकताहरूको परिपूर्ति हामीले हरेक नेपाली जनताको गर्नुपर्नेछ। म तराईमा गयो भने मधेस मधेस भनेर मधेसी जनतालाई भड्काएर हिँड्दिनँ, सिङ्गो नेपालको कुरा गर्छु। हिमाल, पहाड, तराई, मधेस, पूर्वदेखि पश्चिमसम्म सबै एक हौँ भनेर। म पहाडमा गयो भने जनजातिका कुरा गरेर जनजातिलाई भड्काएर जनजाति र अरू जनताका बिचमा फाटो बढाएर हिँड्ने काम गर्दिनँ। म त्यहाँ पनि भन्छु, आज तपाईँहरूसँग पनि भन्छु, हामी सबै नेपालीहरू एउटा देशका, एउटा हावामा सास फेरेका, एउटै हिमालबाट रसाएर बगेर आएको पानी पिएका, एउटै धरतीका अन्न फलफुल जडीबुटी खाएका दाजुभाइ दिदीबहिनीहरू हौँ। होला हाम्रो इतिहास, हाम्रो पृष्ठभूमि बेग्लै बेग्लै होला, तर हामी एउटा देशका नागरिक हौँ, समान हकका, समान अधिकारका हकदार छौँ, समान अवसरका हकदार छौँ। समान रूपमा हामीले सुरक्षा प्राप्त गर्नुपर्दछ, सबैले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ, सबैले बराबर अधिकार र अवसर पाउनुपर्छ र हामी सबैले समृद्ध हुन पाउनुपर्छ। त्यसै कारण हामीले भनेका छौँ, यो एउटा जात र अर्को जातको लागि होइन, सिँगै नेपालको लागि, सिँगै नेपाली जनताका लागि समृद्ध नेपाल, सुखी नेपाल। हामीलाई समृद्ध नेपाल चाहिएको छ, सुखी नेपाली चाहिएको छ। त्यसका लागि हामी सुशासन र विकासको बाटोबाट तीव्र गतिले अगाडि बढ्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीमा पुग्न चाहन्छौँ। हामी त्यसका लागि लोकतन्त्रलाई सुदृढ गर्न चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ र यस प्रणालीलाई हामीले लडेर ल्याएका हौँ र यो प्रणाली रक्षा गरेर यसका माध्यमबाट हामी देशमा सुशासन विकास हासिल गर्ने र त्यस बाटोबाट समृद्धि र सुख हासिल गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयलाई रिस उठ्छ, असाध्यै रिस उठ्छ। म अस्ति पशुपति गएँ, धेरैको टाउको टनटन दुखो, सिटामलले पनि ठिक नगर्ने गरी, केहीले ठिक नगर्ने गरी त्यसरी टाउको दुख्यो। हाम्रै देशको मन्दिर हाम्रै सभ्यतासँग आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन शैव्य दर्शन। र मैले तपाईँहरूलाई भनिरहनु पर्छ जस्तो लाग्दैन। शिवजी अथवा शम्भु, उनलाई किरातेश्वर महादेव पनि भन्छ, अथवा साधारणतया के मानिन्छ भने कैलाशपति शिव किराँत हुन् भनेर मानिन्छ। अनि म शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु, जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्, ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई म सम्मान गर्छु। राज्य सबै धर्मप्रति समान दृष्टिकोण राख्छ, समभाव राख्दछ। राज्यले समभाव राख्दछ। त्यसकारण हामीले भनेका छौँ, राज्य कुनै धर्म विशेषको राज्य होइन। कतिपय देशहरूमा छ त्यस्तो, धर्म विशेषका राज्यका रूपमा फलानु धर्मको राज्य, फलानु धर्मको पार्टी, यो पार्टी, यो देश, यो देश कुनै एउटा धर्म विशेषको देश होइन, यो 127 जात जातिको, त्यति नै भाषाभाषीको यो देश साझा देश हो, साझा फुलबारी हो। यो विविधता हाम्रो सांस्कृतिक सम्पन्नता हो, हाम्रो गौरव हो। हाम्रा वेशभूषामा विविधता छ। वल्लो गाउँ र पल्लो गाउँमा भाषा फरक पर्छ। आज डम्फु कि के बजाएर मैले कार्यक्रमको उद्घाटन गरेँ। यो हाम्रो सांस्कृतिक सम्पन्नता हो। मलाई थाहा छ, भरे बेलुका टिकटकमा मेरो फोटो डफलीवाले भनेको आउँछ। मैले कुन हिसाबले, कुन मर्यादाका साथ हाम्रो संस्कृतिलाई सम्मान गरेर डम्फु बजाएर उद्घाटन गरेँ, त्यस कुराको अर्थ र महत्त्व बुझ्ने ल्याकत भइदिए बेग्लै हुन्थ्यो। ल्याकत नभएपछि त्यो डफलीवाले हुन्छ। यो गाउँघरका पढाइ लेखाइ कम भएका, कुरो बुझ्दैनन् भनेका जनताले गरेको होइन। आफूलाई टाठाबाठा ठान्ने, बुचक्कड ठान्ने, IT friendly त्यस्ता मान्छेहरूले गर्ने काम हो त्यो। जनता हलमा ल्याउने। हामी विविधताले युक्त देश हौँ। विविधता हाम्रो भौगोलिक पहिचान हो। सर्वोच्च शिखर सगरमाथादेखि लिएर कचन कवल जस्ता समुद्र सतहबाट जम्मा 58 मिटर मात्रै उचाइ भएको तल्लो धेरै होचो जमिन हाम्रो देशमा छ। हाम्रो देशको भौगोलिक विविधता यस्तो छ।
हाम्रो देशमा डाँफे मुनालदेखि मयुर र वनकुखुरा कालेजहरूसम्म पाइने विविधता छ। हाम्रो देशमा चौरी, याकदेखि लिएर च्याङ्रादेखि लिएर गाई बाख्रा, अरू साधारण खसी बोका, गाई गोरु पाइने ठाउँ पनि छ। हिम चितुवादेखि लिएर पाटेबाघसम्म तिनै ठाउँका पहाडी चितुवाहरू, हिम चितुवा र पाटेबाघ, यी सबै पाउने विविधता हाम्रोमा छ। हिम चितुवा, हिम भालुदेखि लिएर हात्ती गैँडासम्म पाउने विविधता हाम्रो देशमा छ। यार्चा गुम्बादेखि लिएर पिप्लासम्म पाउने विविधता हाम्रो देशमा छ। र शेर्पा, भोटे, गुरुङ, थकाली या विभिन्न अरू यस्तै हिमाली भेगमा बस्ने जातिहरूदेखि लिएर सन्थाल, राजवंशी, ताजपुरिया, दैमाल, यसै गरेर थारू, यादव, अरू विभिन्न बोलीचालीको भाषामा पचपनिया भन्ने जाति, विभिन्न जातिहरू बस्ने यस देशमा विविधता छ। अर्थात् यो विविधताको देश हो। यसको सुन्दरता, यसको सम्पन्नता विविधता हो। त्यसै अनुसार हाम्रा वेशभूषामा, हाम्रा परिकारमा, हाम्रा रहनसहनमा, थुप्रै कुरामा हाम्रा भूगोलले भिन्नता ल्याएको छ, हाम्रा ऐतिहासिक पृष्ठभूमिहरूले ल्याएको छ भिन्नता। त्यसै कारण विभिन्न खालका संस्कृतिहरू हामीसँग छन्। एउटा पण्डितले उद्घाटन गरौँ भनेको भए शङ्ख बजाएर गर्थे होला, घन्टी बजाएर गर्थे होला, तपाईँहरूले डम्फु बजाएर गर्नु। एउटा झाँक्रीलाई उद्घाटन गर्न दियो भने उनले ढ्याङ्ग्रो बजाएर गर्थे होला, अरूलाई उद्घाटन गर्न दियो भने नौमती बाजा, पञ्चे बाजा झ्याम झ्याम बजाएर गर्दा। आफ्ना हाम्रा सांस्कृतिक विविधताहरू छन्। एउटा बुद्ध धर्मावलम्बीले शुभारम्भ गर्यो भने ओम मणि पद्मे ओमबाट सुरु गर्छ, अर्को पण्डितले सुरु गर्यो भने ओम मङ्गलम भगवान विष्णुबाट सुरु गर्छ। आफ्ना आफ्ना संस्कृतिहरू छन्, हाम्रा परम्पराहरू छन्। यो हाम्रो सम्पन्नता हो, यो हाम्रो झगडाको विषय होइन। हामी विभिन्न जातका हुनाले झगडा गर्नुपर्छ। हामीले विभिन्न जातको भएको हुनाले झगडा गर्नुपर्ने कारण के छ? हामी कुकुर र बिरालो हो र मान्छेको जात एकअर्कालाई देख्ने बित्तिकै यहाँ र मुर्र गरिहाल्नु पर्यो। हामी त मान्छे हौँ, एउटै जातका हौँ हामी मान्छे भनेपछि। त्यसकारण हामी झगडा गर्दैनौँ, हामी मिलेर बस्छौँ। सहअस्तित्व, सद्भाव, पारस्परिक स्नेह, सद्भाव, सम्मान, माया ममता, पारस्परिक सहयोग, त्यस भावनाका साथ अगाडि बढ्छौँ। अहिले अलिक तरिका बदलिएको छ। अहिले पनि गाउँघरमा कहिले कहिले सोलै सिद्धिन्छ, कहिले कहिले लाइटर सिद्धिन्छ, आगो लिन पल्लो छिमेकीको घरमा जानुपर्छ। अनि पानी चाहिँ उहिले उहिले पनि मैले पहिले पहिले सुन्दा पनि पानी चाहिँ छोइन्छ भने कहिले कहिले सुन्थेँ, आगो छोइन्छ भने चाहिँ कहिले पनि सुन्दिनँ। पानी चाहिँ आफै आफै ल्याए भयो, आगो पनि छोइयो भनेदेखि त लिन कहाँ जाने फेरि? छिमेकी कहाँ त जुन छिमेकी छ त्यसै कहाँ ल्याउनु पऱ्यो नि आगो, त्यस कारण आगो चाहिँ छोइँदैन, सजिलोको लागि।
अब ती त जमानाका कुरा भए, अब नयाँ जमाना आयो। हामी विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरूका वेशभूषाहरूका तिनीहरूमा हामी गर्व गर्दछौँ। हाम्रा गीतहरू, हाम्रा नाचहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, तिनीहरूप्रति हामीलाई गर्व छ। हामी सामान्य रूपमा नेपाली भाषा बुझ्छौँ। यस भाषाले हामी सबैलाई एक ठाउँ ल्याएको छ। यो भाषा नभएको भए नेपालभरिका जनता अर्कोसँग भेट्ने बित्तिकै इसाराको भाषा बोल्नुपर्ने अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा हामी बाँडिन्थ्यौँ होला सायद। कुनै पनि देशलाई जोड्ने एउटा भाषाको माध्यम हुन्छ। हामीसँग मुख्य रूपमा नेपाली भाषाले हामीलाई जोडेको छ। यो कुनै हिजो होला, कुनै कारणले कुनै भाषाको डोमिनेसन भयो होला, हिजो औपनिवेशिक हिसाबले उपनिवेश कायम गर्दा अङ्ग्रेजीले दुनियाँमा राज गर्यो होला, तर आज जोसुकैले पनि दुनियाँमा फेरि अङ्ग्रेजी बोल्न, अङ्ग्रेजी सिक्न र अङ्ग्रेजीबाट आफ्ना कुरा अर्कालाई भन्न, अर्काले भनेको कुरा आफूले बुझ्न मद्दत पुर्याएको छ। अङ्ग्रेजी भाषा कुनै खुसीले संसारभरि फैलिएको हो र त्यहाँका जनताले चाहेर रुचाएर खुसीले हो र हिजो औपनिवेशिक ढङ्गले थिचोमिचोका साथ फैलिएको हो। दक्षिणी अमेरिकामा, ल्याटिन अमेरिकामा स्पेनिस भाषा बलजफ्ती त्यहाँका जनतालाई मारेर थिचेर कुल्चिएर त्यहाँ स्पेनिस भाषा चल्यो। तर एउटा राम्रो पक्ष आज के भएको छ भने सारा ल्याटिन अमेरिका विभिन्न देशहरू छन्, तर जहाँको मान्छेले पनि, जुन देशको मान्छेले पनि स्पेनिस भाषाको माध्यम अपनाएको छ र त्यसबाट उनीहरू एकअर्कामा आबद्ध पनि भएका छन्। स्पेनिस भाषाले आज ल्याटिन अमेरिकालाई एकताबद्ध बनाउन सजिलो बनाएको छ, किनभने उनीहरू एकअर्काको भाषा बुझ्छन्। त्यसले फ्रेन्च भाषा यत्तिकै धेरै देशहरूमा अफ्रिकामा फैलिएको होइन, दमन गरेर उपनिवेश बनाएर नै फैलिएको हो र फैलाइएको हो। तर पनि आज ती देशहरूलाई, कतिपय देशहरूलाई सजिलो भएको छ एक आपसमा बुझ्नका लागि। पृष्ठभूमि जेसुकै भएको होस्, आजको व्यवहारमा हामीले हेर्दा, व्यवहारमा आज हामीले हेर्ने हो र त्यो एउटा माध्यम भाषाको रूपमा बनेको छ। हामीले अरू भाषाहरूलाई विकास गर्ने, संरक्षण गर्ने, विकास गर्ने, सानोभन्दा सानो भाषा पनि हाम्रो समृद्धि हो, हाम्रो सांस्कृतिक सम्पदा हो। त्यसको रक्षा गर्ने, त्यसको सम्वर्धन गर्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। यो देशका तमाम जनताको देश हो, सबैको साझा देश हो। सायद आज जतिको जम्मा 25 जना भन्दा बढी मन्त्री बनाउन पाइँदैन। अहिले 25 जना मन्त्री बनाउँदा यस मन्त्री परिषदमा जनजाति पनि परेको छ, मधेसी पनि परेको छ, सुदूरपश्चिमको पनि परेको छ, पहाडी भेगको, हिमाली भेगको पनि परेको छ, तराई भेगको पनि परेको छ, पूर्वको पनि परेको छ, मध्यको पनि परेको छ, महिला पनि परेको छ, थारू पनि परेको छ र जनजाति कमसेकम 9-9 जना जनजाति छ। महिला पनि परेको छ, जनजाति पनि 9 जना छ, कम्तीमा 9 जना होला। हिसाब गरेको 10-12 मैले हिसाब गरिराखेको छैन होला, किनभने मैले सबै परोस् भन्ने कुरा ख्याल राख्छु, यसको यति यसको यति भनेर हिसाब गरिरहनु, किनभने यो हिसाब गरेर होइन, भावनाले हाम्रो एकता, भावनाले हामी एकताबद्ध हुन्छौँ र एकतालाई अगाडि बढाउँछौँ। म तपाईँहरूलाई यस भावनाका साथ जुन देश पहिचानका नाउँमा राजनीति गर्न थाल्यो। फरक विचार, फरक आस्था, फरक जात वा फरक धर्मलाई शत्रु देख्न थाल्यो, त्यसको विनाश भएको छ। आज अरबका कतिपय देशहरूमा जुन भयानक मारकाट चलिरहेको छ, त्यो के भएर एउटै इस्लाम धर्मभित्र, इस्लाम धर्मभित्रकै सिया र सुन्नीका बीचमा मारकाट मचाइदिएछ। सिया र सुन्नी भएका छन्, लडेका छन्, मारामार भएको छ। कमसेकम इस्लाम धर्मभित्र, मुस्लिम समुदायभित्र त्यस्तो नहुनु पर्थ्यो, एकअर्कालाई सम्मान गर्नु पर्थ्यो, तर त्यो हुन नसक्दा काटमार भएको छ। देश नै विनाशको स्थितिमा पुगेको छ। यत्रो सम्भावना भएका देशहरू जहाँ पानी उगाए भन्दा बढी तेल उगाउन पाइन्छ र दुनियाँलाई बेच्न पाइन्छ, त्यस्ता देशहरू लडाइँको कारणले कङ्गाल भइरहेका छन्। रुवान्डा भन्ने देशको मैले अक्सर नाम लिने गर्छु। दुईटा जाति, हुतु र के तुत्सी, हुतु र तुत्सी भन्ने दुईटा जातका बीचमा लडाइँ लगाइदिए। त्यही देशका जनता, मिलेर बसेका जनता, सँगै बसेका जनता, वल्लो घर पल्लो घर भएर बसेका जनता, एक आपसमा आरामसँग व्यवहार गरेर कुटुम्ब सम्बन्ध कायम गरेर सोल्टी सोल्टी भन्दै बसेका जनता, ती सोल्टीका बिचमा मारामार लगाइदियो। 3 महिनामा 10 लाख मान्छे स्वाहा। यताको सोल्टी पनि मारियो, उताको सोल्टिनी पनि मारियो, सखा। अनि 3 महिनामा 10 लाख मान्छे मारिएपछि एउटा सानो देशको हालत के भयो होला? बर्बाद भयो। दुनियाँका लागि एउटा नकारात्मक दृष्टान्त भयो। फाटेको कट्टु लगाएको छ, फाटेको गन्जी लगाएको छ, नयाँ बन्दुक र नयाँ गोलीको माला लिइरहेको छ। त्यो व्यवहार, त्यो दुःखद स्थिति, त्यो नयाँ गोलीको माला चाहिँ उसलाई उपलब्ध छ, गन्जी उपलब्ध छैन। गन्जी कसैले दिँदैन, दामी बन्दुक 100 रुपियाँको गन्जी लाउन सक्दैन, 10-20 लाखको बन्दुक चाहिँ उसको हातमा छ। किन भन्दा छिमेकी दाइलाई मार्न, छिमेकी भाइलाई मार्न, छिमेकी बहिनीलाई मार्न, छिमेकको नानी मार्न, छिमेकको हजुरबा मार्न, छिमेकको हजुरआमा मार्न, त्यसकै लागि। किनभने त्यो बन्दुक बोक्ने हुतु हो भने ऊ के अरे तुत्सी हो, बन्दुक बोक्ने तुत्सी हो भने ऊ चाहिँ हुतु हो, त्यसकारण मार्ने। अपराध के भयो भन्दा हुतुका कोखबाट जन्म लियो, त्यसकारण ऊ मारिनुपर्छ, अथवा तुत्सीको कोखबाट जन्म लियो, त्यसकारण मारिनुपर्छ। यो खालको बुद्धि यस देशमा ल्याएर यो जाति जनजाति, मधेसी पहाडी सबैको साझा यति धेरै विविधतायुक्त देशमा ल्याएर त्यो विष छर्कन खोजियो, छर्कियो धुमधामसँग, खुब छर्कियो त्यो विष। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई, बगाउन खोजियो। अब उत्सव आयो, हाम्रो राज्य आयो, जीवै पछिका राज्य, जातै पछिका राज्य, भाषै पछिका राज्य, धर्मै पछिका राज्य, गोत्रै पछिका राज्य, टोलै पछिका राज्य। मान्छेलाई कस्तो सनक चलाइयो भने यहाँ परापूर्वकालमा कुमालको राज्य थियो, अब कुमाल तिमी आफै राजा हुनुपर्छ। अब बिचरा खाना लाउन छैन, राजा हुनुपर्छ भनिदिएछ, सनक जगाइदिएछ, तर जनताले त्यो कुरा पत्याएन। अलिअलि मान्छेहरू वर्ग लिन खोजे, तर जनताले पत्याएन र राष्ट्रिय एकता हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, राष्ट्र एकजुट हुनुपर्छ।
एकजुट भएर हामीले लोकतन्त्रका लागि लड्नुपर्छ, सबैका अधिकारका लागि लड्नुपर्छ, शान्तिका लागि लड्नुपर्छ, सद्भावका लागि लड्नुपर्छ, पारस्परिक सहयोगका लागि लड्नुपर्छ। एकअर्काको ज्यानको प्यासा, खुनको प्यासा भएर लड्ने होइन। त्यो कुरा नेपाली जनताले बुझ्यो र साम्प्रदायिक विद्वेषलाई टाटा बाई बाई भन्थ्यो। आज केही तत्त्वहरू छटपटाएर बसेका छन्। जनता अल्मल्याउने जमाना सिद्धिएको थाहा नपाएर फेरि जनता अल्मल्याउन सकिन्छ कि भनेर थोत्रा नाराका टालाहरू टकटक्याउँदै हिजो फ्याँकेका प्ले कार्डहरू फेरि निकालेर राख्दै हामी यहाँ छौँ है भन्दै त्यसरी फेरि जनता झुक्क्याउन सकिन्छ कि भनेर केही तत्त्वहरू हिँडिरहेका छन्। आज हामीले, म साथीहरूलाई भन्न चाहन्छु, हामी तुलनात्मक रूपमा सानो राष्ट्र दुईटा ठुला छिमेकीहरूका बिचमा छौँ, दुईटा ठुला छिमेकीका बिचमा छौँ। यस कुरालाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्दछ। दुईतिर हाम्रा ठुला छिमेकीहरू छन्, अवसरको रूपमा यसलाई प्रयोग गर्नुपर्दछ। हामीले हाम्रो उत्पादन व्यापक बढाउनु पर्दछ। हामीसँग बजारको कमी हुँदैन, किनभने दक्षिणमा 1 अरब 30 करोडको जनसङ्ख्या, हामीले उत्पादन गर्ने हो भने त्यो सामान किन्न तयार भएर बसिया छ। त्यहाँ धेरै टाढा जानै पर्दैन। 1 अरब 30 करोड, उत्तरतिर 1 अरब 40 करोड। हामीले जे उत्पादन गरेर पठायो भने पनि कोदो पठाउनुहोस् किन्छ, मकै पठाउनुहोस् किन्छ, फापर पठाउनुहोस् किन्छ, कुखुरा पठाउनुहोस् किन्छ, चौरीको दुध पठाउनुहोस् किन्छ, छुर्पी पठाउनुहोस् किन्छ, चिज बनाएर पठाउनुहोस् किन्छ, फलफुल पठाउनुहोस् किन्छ, आँप पठाउनुहोस् किन्छ, सुन्तला पठाउनुहोस् किन्छ, कागती पठाउनुहोस् किन्छ, एभोकाडो पठाउनुहोस् किन्छ, अथवा तपाईँ औद्योगिक सामग्रीहरू उत्पादन गरेर पठाउनुहोस् किन्छ। ऊ दुनियाँको बजारमा उसले कब्जा जमाएको छ, तर उसलाई पनि तपाईँले एउटा मात्रै दाल खाँदा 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 भएपछि अर्को दाल खान मन लाग्छ। हाम्रो हिमाली भेगको जति स्वादिष्ट उत्पादन कहीँ पनि हुँदैन। अल्टिट्युडमा फलेको फलफुल, खाद्यान्न या अरू कुनै पनि कुरा होस्, दुध मासु जेसुकै होस्, अलिक अल्टिट्युडमा फलेको, उच्च भूभागमा फलेको जति स्वादिष्ट कुनै पनि हुँदैन, त्यो जति पौष्टिक पनि कुनै हुँदैन, त्यो जति औषधीय गुणयुक्त पनि कुनै हुँदैन। त्यसकारण त्यसको मूल्य नै बेग्लै हुन्छ र हाम्रा छिमेकीहरू यत्र बजारका रूपमा छन् हाम्रा निम्ति, उनीहरू समृद्ध हुँदैछन् र हामीले राम्रो सम्बन्ध कायम गऱ्यौँ भने त्यस सम्बन्धबाट हामी लाभ पनि लिन सक्छौँ। र हामीले जस्तो आजबाट हामीले खोप सुरु गरेका छौँ। मैले अहिले 5वटा हस्पिटलहरू खोपको कार्यक्रम उद्घाटन गरेपछि 5वटा हस्पिटलहरू, टिचिङ हस्पिटल, प्रहरी हस्पिटल, त्यसपछि आर्मी हस्पिटल, प्रसुतिगृह र पाटन हस्पिटल, 5वटा हस्पिटलहरूमा कसरी खोप लगाउने कार्य भइरहेको छ भनेर पनि निरीक्षण गरेँ। हामीले त्यो खोप 10 लाख खोप हामीले भारत सरकारबाट उपहारको रूपमा पायौँ। हाम्रो भारतसँग सम्बन्ध बिगार्यो बिगार्यो भनेर धेरै कराउँछन्, तर कति बिग्रिया रहेछ भन्ने कुरो उनीहरूले लगाउन सँगसँगै हामीलाई 10 लाख अनुदानमा दिएकोबाट बुझिन्छ। भारतसँगको हाम्रो सम्बन्ध राम्रो छ, सम्बन्ध राम्रो छ र राम्रो बनाउनुपर्छ। भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, सबैसँग राम्रो बनाउनुपर्छ। सम्बन्ध बिगार्नु राष्ट्रवाद होइन, सम्बन्ध सपार्नु राष्ट्रवाद हो। तर सपार्ने भन्दा आफ्नो भूमि पनि छोडिदिने, आफ्नो भूमि समेटेर नक्सा पनि बनाउन नसक्ने, अनि अहिले कराएर हिँड्ने, नाटक हो भन्ने, सेटिङ हो भन्ने, प्रायोजित हो भन्ने, तमासा गरे हो भन्नेहरूले आफू प्रधानमन्त्री हुँदा कुन सा ठुलो कुरा हो त्यति चुच्चे नक्सा छाप्न भनेर किन नछाप्या त उहाँहरूले? त्यति काम किन नगरे? मैले एउटा पत्रिकालाई, एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, त्यो प्रायोजित हो, त्यो नाटक हो भने त्यही नाटक त्यत्तिकै दृढताका साथ उभिएर किन बोल्न नसक्नु भएको? किन जिब्रो लटपटिएर देशका पक्षमा नबोलेर तन्तरी गएको जिब्रो उहाँहरूको किन गयो? उहाँहरूको जिब्रो पनि खुलस्त देशको पक्षमा उभिन पर्यो नि त। देशको पक्षमा उभियो कोही भने त्यसलाई गाली गर्ने, यो नाटक हो। नाटकै सही, हामी हाम्रो भूभाग फिर्ता ल्याउँछौँ। संवादको बाटोबाट वार्ता गरेर हामी भूभाग फिर्ता ल्याउँछौँ। हामीले कसैसँग दुश्मनी गर्न खोजेको होइन, हाम्रो अधिकार लिन खोजेको हो र हाम्रो वास्तवमा आफ्नो भूमि हामीले जुनसुकै कारणले होस् हिजो अर्कोतिर गएछ, आज हामी फिर्ता ल्याउँदैछौँ। 58 वर्ष अगाडि, 59 वर्ष अगाडि त्यो भूमि, नेपालको भूमि भारतले आफ्नो भनेर दाबी गर्यो वा यत्तिकै शासकहरूले छोडे। 59 वर्षदेखि कसैले किन बोलेन, कसैले किन नक्सा छापेन, कसैले किन फिर्ता ल्याउन वार्ता गरेन? अनि अहिले जब वार्ता चल्न थाल्यो, अस्ति भर्खर परराष्ट्र मन्त्री गएर गम्भीर ढङ्गले वार्ता गर्नुभयो, अनि अहिले यो सबै नक्कली कुरा हो भनेर सक्कली चाहिँ कस्तो हुन्छ देखाइदिनुहोस् न। उहाँहरूले गरेको सक्कली के थियो त्यो देखाउनुहोस्। मभन्दा अगाडि धेरैजना प्रधानमन्त्री हुनुभयो होला, चीनतिरबाट पारगमन र यातायातको सम्झौता किन गर्नु भएन? चीनबाट पनि समुद्रमा पुग्न सकिन्छ, विश्वसँग जोडिन सकिन्छ भन्ने उहाँहरूलाई थाहा थिएन, किन गर्नु भएन? अनि उहाँहरूले देशलाई किन डिजिटल नेपाल बनाउँछु भन्न सक्नु भएन? आज 68 भन्दा बढी जिल्लाहरूमा इन्टरनेट सेवा हामीले राम्रैसँग पुर्याइसकेका छौँ, अप्टिकल फाइबरको सुविधाबाट पुगिसकेका छ। 92% जनता आज विद्युतको उपभोग गर्छ, बिजुली उपयोग गर्छन् 92% जनता। हामी आइकन हामीले क्याम्पेन चलायौँ 2-3 वर्षसम्म, बालबालिका स्कुल, बालबालिका अनिवार्य स्कुलमा, बालबालिका हुनुपर्ने ठाउँ स्कुल हो, वनमा होइन, घाँस दाउरामा होइन, चरीचरणमा होइन, त्यतिकै खेल्ने ठाउँमा होइन, बालबालिका स्कुलमा हुनुपर्छ। हामीले त्यो अभियान चलायौँ र आज 98% भनेको लगभग 100% हो। 100% सम्पूर्ण बालबालिका स्कुलमा छन्। हिजो महिलाहरू बालिकाहरू पछाडि परेका थिए, आज बालिकाहरू बराबरी स्कुलमा छन्, कुनै पनि बालिका छुट्नु परेको छैन। भर्ना गरे पनि 2-4 क्लास पढेपछि छोडेर बाहिर निस्किन्थे। आज छोडेर बाहिर निस्किनेको सङ्ख्या साह्रै न्यून भएको छ, घटेको छ। अब बालबालिका विद्यालय छोड्दैनन्, किनभने नछोड्नका लागि हामीले प्रबन्ध गरेका छौँ, छोड्नु पर्ने उनीहरूको बाध्यता हामीले हटाएका छौँ। मभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई फुसका छाना हटाउनुपर्छ, टिनका छाना जनतालाई हालिदिनुपर्छ भन्ने किन बुद्धि आएन त? मैले फुसका छानाहरू भएका ठाउँमा टिनका छाना हाल्ने भने उखान टुक्काले देश चल्छ भने।
विद्वानहरूले टिनका छाना हालिदिनुपर्छ गरिबको छानामा भनेको त टिनका छाना हाल्नुपर्छ भने त उखान टुक्का पो सुनेछ। जनता आवास भनेर छाप्रासम्म नभएका जनतालाई हामी आवास बनाएर दिँदैछौँ, आवास निर्माण गरेर दिँदैछौँ। उखान टुक्का सुन्छ, कठैबरी दया लाग्छ। कतिपय बुद्धिजीवीहरू उखान टुक्का सुन्छ, कतिपय नेताहरू उखान टुक्का सुन्छ। तपाईँहरूले सुन्नै भएको छ, अस्ति पनि सुन्नुभयो तपाईँहरूले। यो जोक्करै रहेछ, देशैलाई हँसाएर हिँडेको छ। अनि मैले त्यसको जवाफ दिएको थिएँ, मेरो काम बाबुआमा मार्ने, बालबालिकालाई टुहुरा टुहुरी बनाएर रुवाउने काम होइन मेरो। छोराछोरी मारिदिएर बाबुआमा रुवाउने काम पनि होइन, उपद्रव गर्ने मेरो काम होइन। मैले जनतालाई हँसाउने काम हो, नेपाललाई समृद्ध बनाउने काम हो, जनतालाई सुखी बनाउने काम हो। हाम्रा बालबालिकाका चेहरामा मुस्कान हुनुपर्दछ, आँखामा आँसु होइन। हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान हुनुपर्दछ, आँखामा आँसु होइन। मैले आफ्ना नीतिहरू स्पष्ट ढङ्गले भन्ने गरेको छु। यो हिजो लडेका योद्धाहरूको कमजोरी होइन, हिजो लडेका नेता कार्यकर्ताहरूको कमजोरी होइन, तर प्रमुख नेताले देशलाई धोका दिएको चाहिँ अपराध हो। धोका दिएको हो, क्रान्तिका सपना बाँडेर, व्यवहारिक सपना होइन, हुने खालका सपना होइन। मैले समृद्धिका सपना बाँडेको हुँ। कोही पनि यस देशमा भोकले मर्दैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने मैले नारा दिएँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेको छु। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यसलाई कार्यान्वयन गरेको छु। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले देख्दा देख्दै सडकमा प्लास्टिक टिपिरहेका, दुःख पाइरहेका, जसलाई खाते भनिन्थ्यो, तपाईँहरूले सुन्नुभएको छ, खाते भनिन्थ्यो ती बालबालिकालाई। आज सडकमा सडक बालबालिका छैनन् र कुनै बालबालिकाले खातेको अपमान सहनु परेको छैन। अहिले सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक छैन भने सरकार अभिभावक छ, सरकारले अभिभावकत्व लिनुपर्छ मैले भनेको छु। र तपाईँहरूले सरकारको प्रतिबद्धता देख्नुभएको छ, त्यो प्रतिबद्धता कुरामा होइन, व्यवहारमा। आज सडकमा तपाईँले खाते भनिने, खाते भनेर अपमान गरिने हाम्रा बालबालिका, छोराछोरीहरू, नाति नातिनीहरू देख्नुभएको छ सडकमा। अहिले फर्केर जाँदा हेर्नुहोस्, सडकभरि कहीँ बालबालिका देख्नुहुन्छ अलपत्र, सहयोगापेक्षी मानव, शरीरभरि घाउ छ, हातभरि घाउ छ, खुट्टाभरि घाउ छ, टाउकाभरि घाउ छ, कपाल तिरिङ्ग परेको छ, सडकको पेटीमा फालिएको छ। त्यस स्थितिमा आज कोही पनि भेटिँदैन, किनभने सरकार छ यहाँ तिनीहरूलाई हेर्ने। सरकारले उठाएको छ, प्रबन्ध गरेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर त्यसको व्यवस्थापन गर्न सङ्घ संस्थाहरूलाई पनि प्रोत्साहित गरेको छ, सहयोग गरेको छ, उनीहरूसँग मिलेर सरकारले काम गरिरहेको छ। त्यसकारण सडक मानव छैन। नेपाल यस्तो लाग्थ्यो, भिखमङ्गाको देश जस्तो लाग्थ्यो। अब नेपालमा तपाईँ सडकमा टोकरी हल्लाउँदै दुई पैसा, भोक लाग्यो पेट समाउँदै, बच्चा बोकेर नानी देखाउँदै हात पसार्दै गर्ने कोही देख्नुहुन्छ? नेपालीहरू त्यस्तो छैन, कोही कोही तत्काल बाहिरबाट आएकाहरू हुनसक्छ, तर नेपालीहरू त्यस्तो छैन। अब हामीले गरेका कामहरू देखिँदैछन्। दाना, म्याग्दीको दाना र पर्वतको के अरे उसमा हामी सब स्टेसन बनाउँदैछौँ। त्यो छिटै अब तयार भइसक्यो, त्यो उद्घाटन गर्दैछौँ हामी। ढल्केबर सब स्टेसन त्यो छिटै हामी उद्घाटन गर्दैछौँ, त्यो तयार भइसक्यो।
पोखरा एयरपोर्ट तयार हुने अवस्थामा छ, भैरवा एयरपोर्ट तयार हुने अवस्थामा छ, निजगढ एयरपोर्ट बनाउँदैछौँ, पूर्व पश्चिम राजमार्ग चौडा बनाइँदैछ, हुलाकी राजमार्ग त्यो भेगमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, 20 वर्षदेखि गफ मात्रै चल्यो, परारको साल हामी आफै बनाउँछौँ भनेपछि अहिले आधाभन्दा अलिक धेरै काम सिद्धिएको छ। अब छिट्टै नै त्यसलाई सिद्ध्याउने तयारीमा हामी छौँ। हुलाकी राजमार्ग अन्तर्गत थुप्रै बाटाहरू, पुलहरू कालोपत्र गरिएको छ, पुलहरू बनाइएका छन्, पक्की पुलहरू राजमार्गको रूपमा त्यसलाई विकास गरिएको छ। यहाँहरूले देख्नुभएको छ लुम्बिनी बुद्धको जन्मस्थल, तर त्यहाँ केही पनि भएको थिएन। टाँगेले एउटा मास्टर प्लान बनाए, त्यसको कार्यान्वयन भएको थिएन र त्यहाँ सभा गर्ने ठाउँ पनि थिएन। म प्रधानमन्त्री भएको पहिलो वर्ष गएको, हुरी बतास र पानीले पालसाल उडाइदियो। हिलोमा हामीले विदेशी पाहुनाहरूलाई हिलोमा कुर्सी राखेर कार्यक्रम गर्नु पर्यो। मैले त्यही घोषणा गरेँ, 2 वर्षभित्र 5000 अटाउने हल यहाँ निर्माण गरिन्छ, ध्यान केन्द्र, सम्मेलन केन्द्र यहाँ बनाइन्छ। तर मैले रेलको पनि कुरा गरेँ, पानी जहाजको पनि कुरा गरेँ, हवाई मैदानहरूको विकास गर्ने कुरा गरेँ, केबल कारहरू बनाउने कुरा गरेँ, पहाड खनेर छोटा बाटा सुरुङ मार्गहरू बनाउने कुरा गरेँ, अनि आत्तिए। देश यसै गतिमा विकास भयो भने त केपी ओलीलाई त कसैले पराजितै गर्न नसक्ने भयो। देशको विकास भएकोमा खुसी होइन उहाँहरूलाई, देशको विकास भएकोमा खुसी छैन उहाँहरूलाई, केपी ओलीले बनायो भनेर लोकप्रिय हुने भयो भनेर। अस्ति तपाईँहरूले बोलेको सुन्नुभयो होला, धरहरा केपी ओलीले बनायो भन्छन्, केपी ओलीले हो र भीमसेन थापाले बनाएको भने। भीमसेन थापाले बनाएको धरहरा उहिले लडेर फेरि बनाएर फेरि लडेर अहिले तयार गर्दैछौँ। मैले बनाएको होइन, आफै बनाएको हो भइगयो। एकजना विद्वानले भने इन्जिनियरले बनाए, कसले बनाए, ठिक छ, मलाई बनाउनु छ। मैले एउटा अभियान थालेको थिएँ, रानी पोखरीमा शिलान्यास गरेर हिँडेको थिएँ, त्यो शिलान्यास जहाँको त्यहीँ रहेछ। शिलान्यास गरेको इँटा लेउ लागेको, फेरि आएर रानी पोखरी बनाइयो। रानी पोखरी अहिले तपाईँहरूले हेर्नुभएको छ। पहिले पहिले जस्तो अब रानी पोखरी सुक्दैन, नसुक्ने गरी बनाइएको छ, त्यसको व्यवस्था मिलाइएको छ। भत्किएका मन्दिरहरू, पुराना पुरातात्विक महत्त्वका ठाउँहरू, अनेक गुम्बाहरू, अनेक मन्दिरहरू, अनेक ऐतिहासिक स्थलहरू हामीले निर्माण गरेका छौँ। तपाईँहरूले देख्नुभएको छ आफ्नो जिल्लामा मुस्ताङको साथीहरू हुनुहुन्छ, बेनीबाट कोर्लासम्म जाने बाटो, त्यो बजेट मैले राखेको हुँ, त्यो बाटो मैले बनाउन लगाएको हुँ र त्यसको सुरुवात मैले गरेका थिएँ। अनि आत्तिए, त्यो बाटो नबनाउन पाए हुन्थ्यो, अनि पहिले नै बनाएको भए हुन्थ्यो नि त, अरूले किन नबनाएको? मैले बनाएपछि किन आत्तिनु? नयाँ नयाँ बाटाहरू बन्दैछन्, कोशी करिडोर बन्दैछ, कर्णाली महाकाली करिडोर बन्दैछ, कर्णाली करिडोर बन्दैछ, अर्को करिडोर बन्दैछ, बाटाहरू बन्दैछ। गएको एक आर्थिक वर्षमा मात्रै 900 किलोमिटरभन्दा बढी बाटो बन्यो। म प्रधानमन्त्री यसपल्ट भइसकेपछि 5000 किलोमिटरभन्दा बढी डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू निर्माण भए, कालोपत्र भए, पक्की बाटाहरू, थुप्रै केबल कारहरू बने, तपाईँहरूले देख्नुभएको छ। अब टनेल मार्ग यहाँबाट नौबिसी एकछिनमा यो 15 मिनट पनि लाग्दैन नौबिसी पुग्न, 5-7 मिनटको बाटो भयो नौबिसी, त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ। चिन जाने बाटो टोखा छरे खण्ड र बेत्रावतीबाट स्याफ्रुबेसीसम्मको खण्ड टनेलबाट लानेर 1 घन्टाभित्र हामी चिनको बोर्डरमा पुग्छौँ। किमाथाङका बाटो अस्ति म हेर्न गएँ, 15 किलोमिटर बाँकी छ ट्र्याक खोल्न, त्यो छिटै नै ट्र्याक खोलिँदैछ। त्यसपछि कुनै पनि मौसममा चिनसँगको आवत जावत नरोकिने गरी त्यहाँ बाटो बन्दैछ। त्यो कुरा यहाँ अब ओलाङचुङ गोला पुग्न, पूर्वमा ओलाङचुङ गोला पुग्न अलिकति बाँकी छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। विभिन्न ठाउँका नाकाहरू, विभिन्न ठाउँका बाटाहरू बनिरहेका छन् तीव्रताका साथ। मदन भण्डारी राजमार्ग तीव्रताका साथ बन्दैछ, मध्य पहाडी राजमार्ग तीव्रताका साथ बन्दैछ, पूर्व पश्चिम रेल विभिन्न ठाउँमा बन्दैछ। अब पूर्वबाट फेरि मैले छिटै नै शिलान्यास गर्दैछु, त्यो पनि भन्छ। सातैवटा प्रदेशमा औद्योगिक क्षेत्र, नयाँ औद्योगिक क्षेत्रहरू निर्माण गरेर उद्योग धन्दाहरू स्थापना गर्ने काम गर्दैछु। दैलेखबाट पेट्रोल डिजेल हामी निकाल्दैछौँ। नवलपरासीको धौबादीबाट फलाम खानी निकाल्दैछौँ। 50औं वर्षसम्म हजारौँ टनका दरले निकाल्दाखेरि पनि नसकिने गरी हामीसँग फलाम खानी छ, जसबाट स्टिल पनि बनाउन सकिन्छ, के अरे ऊ पनि बनाउन सकिन्छ। त्यस्तो फलाम खानी हामी तयार गर्दैछौँ। र पर्वतको फलाम खानी, तनहुँको फलाम खानी, यिनीहरूलाई पनि त्यसैसँग प्रयोग गर्दैछौँ। त्यसै गरेर बैतडीको अब्रक खानी, त्यसै गरेर जाजरकोटको तामा खानी लगायतका अनेक खानीहरू हामी अगाडि बढाउँदैछौँ। रोजगारीका अवसरहरू नेपालमा अब नेपालभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न पर्दछ र नेपाली युवाहरूलाई विदेश पठाएर रेमिटेन्सबाट राज्य चलाउने, समाज चलाउने, सरकार चलाउने त्यो परिपाटीको अन्त्य गर्नुपर्दछ। विदेशी युवाहरू, हाम्रा युवाहरू विदेशीय, विदेशमा गए, विदेश भाषीय दुःख पाए भनेर आज मेरो आलोचना गरेको म सुन्दैछु। मेरो समयमा विदेश पठाइएको होइन, पहिलेदेखि एउटा सिलसिला सुरु भयो। आज हामी विदेश जानुपर्ने बाध्यतालाई कम गर्दैछौँ र केही वर्षभित्र विदेश जानुपर्ने बाध्यताको अन्त्य गरेर यहीँभित्र रोजगारीका अवसरहरू सिर्जना गर्छौँ। हामी कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण गर्दैछौँ। अब लेकाली भेगमा स्याउ खेतीहरू अथवा जैतुनको खेती अथवा विभिन्न प्रकारका अरू जडीबुटीहरू, गुच्ची च्याउ जस्ता च्याउहरू जो अत्यन्तै दामी छन्, सुन्दा च्याउ तर अत्यन्तै महँगो र औषधीय गुणयुक्त, जो धेरै ठुल्ठुला रोगहरूको औषधि हुन्छ। यार्सा गुम्बा, पाँच अम्ले, अरू यस्ता थुप्रै औषधिहरू, अरू थुप्रै औषधिहरू हामी लगाउन सक्छौँ। यो हाम्रो भूभाग औषधीय गुणयुक्त भूभाग। त्यसर्थ हामी यहाँ उद्योग धन्दा, व्यवसाय, कृषि, पर्यटन, पूर्वाधारको विकास, होटल व्यवसाय आदि, शिक्षा स्वास्थ्यका क्षेत्रहरू सबै क्षेत्रतिर कसरी आधुनिकीकरण गर्ने, कसरी देशलाई अगाडि बढाउने दृष्टिकोणसहित, योजनासहित, कार्यक्रमसहित हामी अगाडि बढिरहेका छौँ। यो कुरासँग आत्तिएका छन् र हामीले यस प्रक्रियालाई निरन्तर अगाडि बढाउने कि यस प्रक्रियालाई केही जालसाजी तत्त्वहरू, केही कपटी छली तत्त्वहरू, जनतालाई धोका दिने र अल्मल्याउने तत्त्वहरू, आफ्ना निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना नातागोताका निम्ति मरिमेटेर दुनियाँलाई धोका दिने तत्त्वहरू, तिनीहरूलाई देश बर्बाद गर्न दिने, यो छुट्याउने बेला भएको छ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भ्रम र अलमलमा नपरौँ। एक छ नेपाल, एक हुनुपर्दछ। एक भएर नेपालले, एकजुट भएर हामीले हाम्रा साझा समस्याहरूको समाधान गर्नुपर्दछ। गुम्बा हाम्रा हुन्, चैत्य हाम्रा हुन्, मस्जिद हाम्रा हुन्, मन्दिर हाम्रा हुन्, अरू सबै हाम्रा। विभिन्न प्रकारका देवी देवता छन्, विभिन्न प्रकारका हाम्रा आस्थाहरू छन्, विश्वासहरू छन्। ती कुराहरूलाई हामीले सम्मान गर्नुपर्दछ र यो विविधतालाई फलाएर फुलाएर, यो विविधतालाई विविधताकै रूपमा तर एकताबद्ध ढङ्गले अगाडि बढाएर हामी राष्ट्र निर्माणमा जुट्न सक्नुपर्दछ। तब मात्रै हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, सुखी नेपालीको देश बनाउन सक्छौँ, आधुनिक नेपाल बनाउन सक्छौँ, सभ्य देश बनाउन सक्छौँ। अघि एकजना साथी मसँग भेट भएको थियो, नेपालमा नेपालीहरू यस्ता यस्ता भाषा कसरी बोल्न सक्छन्, यो नराम्रो नराम्रो भाषा, गाली गलौज, फोहोर, अश्लील तमासा कसरी गर्न सक्छन्, कसरी यति साह्रो सांस्कृतिक अधोपतन भयो। सञ्चार माध्यममा समाचारहरू हेऱ्यो भने, सञ्चार माध्यममा छाएका कतिपय कुराहरू हेऱ्यो भने हेर्न नसक्ने खालका हुन्छन्। कति साह्रो तल झऱ्यो देश, सांस्कृतिक रूपले तल झऱ्यो र केही मान्छेहरू नेपाललाई सांस्कृतिक रूपमा अधपतन गराउन खोजेका छन्। मैले अस्ति भने, हाम्रो नेपालमा नेपाली भाषामा चाहिँ तपाईँ, तिमी, त विभिन्न ढङ्गले बोलिन्छ। आफूभन्दा ठुलालाई तपाईँ भन्ने, आफूभन्दा सानालाई तिमी भन्ने, साह्रै मिलेका ससाना प्यारो गरेर त पनि भनिन्छ। हाम्रो भाषा त्यस्तो छ। तर हामी बाबुलाई तिमी भन्दैनौँ, आमालाई तिमी भन्दैनौँ, दाजुलाई तिमी भन्दैनौँ, दिदीलाई तिमी भन्दैनौँ, हजुरबा हजुरआमाहरूलाई तिमी भन्दैनौँ, तपाईँ भन्छौँ। भनेको थिएँ केपी ओलीलाई सम्मान पुगेन अरे भनेर। मैले कहाँ मेरो कुरा गरेँ? मैले त हाम्रो संस्कृतिको कुरा गरेँ, हाम्रो भाषाको कुरा गरेँ, हाम्रो भाषिक शिष्टताको कुरा गरेँ, हाम्रो समाजको मर्यादित समाजको त्यो पृष्ठभूमि र ऐतिहासिकताको कुरा गरेँ। हाम्रो समाज मर्यादित समाज हुनुपर्छ। कठैबरी देशप्रति अलिकति पनि चिन्ता छैन ती मान्छेहरूलाई, अचम्म लाग्छ। देशप्रति अलिकति माया छैन, आफ्नो सभ्यता संस्कृति इतिहासप्रति अलिकति पनि गौरव छैन, गौरव लाग्दैन, अरूका पछाडि कुदेको छ। अनि यो अरूको मानु खाने र अरूको भजन गाउने कुरा यो नेपालीहरूले किन छोड्न नसकेका होला? केही नेपालीहरू, थोरै नेपालीहरू किन यसो गर्छन्? यो कुरा देशको गौरवपूर्ण इतिहासका विरुद्ध छ, हाम्रो सभ्यता संस्कृतिका विरुद्ध छ, हाम्रो गौरवका विरुद्ध छ। मैले हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो गौरवपूर्ण सभ्यता, हाम्रो विश्वले सिक्न लायकको सामाजिक प्रबन्ध, त्यसको कुरा गरेको हुँ। विश्वले सिक्न लायकको सामाजिक प्रबन्ध छ हाम्रो, त्यो कुरा गर्न खोजेको। त्यसलाई हामीले कायम राख्नुपर्दछ, त्यसलाई माथि उठाउनुपर्छ र नेपाललाई दुनियाँमा एउटा शिष्टता मर्यादा भएको सभ्य देशको रूपमा, सभ्य नागरिक बसेको देशको रूपमा चिनाउनुपर्छ। दुनियाँमा हामीमा शालीनता हुनुपर्छ। आज जापान दुनियाँमा प्रसिद्ध छ मृदुभाषिताका लागि, मिठो बोल्ने कुराका लागि। जेसुकै गर्दाखेरि पनि कृतज्ञता जाहेर गर्छ, यस्तो गरेको भन्छ, सभ्यता शिष्टता प्रकट गर्छ, झगडा गर्ने होइन, मिल्न खोज्छ, सहयोगी भावना राख्छ। जापान हाम्रो जस्तो इतिहास भएको देश होइन। यद्यपि जापानको आफ्नो इतिहास छ, तर हाम्रो सभ्यताको, संस्कृतिको, ज्ञानको, शिक्षाको त्यो पृष्ठभूमि त्यो अरू देशसँग छैन। तर आजको दुनियाँमा जापान सभ्य शिष्ट देश भनेर चिनिन्छ, एउटा सभ्य देशको रूपमा गनिन्छ। नेपाल सभ्य देशको रूपमा किन नगनिने? त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हाम्रो देशलाई वीर पुर्खाहरूको देश, यो साँच्चै बहादुरहरूको देश, विद्वान पुर्खाहरूको देश, यो विद्वानहरूको देश हुनुपर्छ। यो सभ्यतायुक्त देश, सभ्यताको मुहान देश, सभ्य देश हुनुपर्दछ। हाम्रो बोली वचन व्यवहार सभ्य हुनुपर्दछ, मर्यादित हुनुपर्दछ, अनुकरणीय हुनुपर्दछ, अनुसरणीय कमसेकम हुनुपर्दछ, अनुसरणीय हुनुपर्छ। अरूले क्या बात, नेपालमा मैले जाँदा यस्तो राम्रो देखेँ भने नेपालमा कति असभ्यता, केही मान्छेहरू सम्मानित संस्थाका विरुद्ध जुन संस्था बोल्दैन, जुन संस्था सम्मानित संस्था भनेर मात्रै चिनिन्छ, राष्ट्रको सर्वोच्च संस्था, त्यसको सम्बन्धमा बेइज्जत कसरी गर्न सकिन्छ, अपमान कसरी गर्न सकिन्छ, त्यसमा त्यो अपमान आफ्नै अपमान हो। राष्ट्रपतिको पदमा एकजना महिला हुनुहुन्छ, उहाँलाई सम्मान गर्न नसक्नु आफ्नै आमालाई सम्मान गर्न नसक्नु, त्यो मानसिकता के भएको मानसिकता हो? सम्मानको कतै कति असभ्यता हो त्यो। हामीले यो असभ्यतातर्फ हाम्रो समाजलाई लान खोज्ने असभ्य तत्त्वका प्रयासहरूलाई असफल बनाउनु पर्दछ र हाम्रो देशलाई एउटा सभ्य शिष्ट देशको रूपमा चिनाउनु पर्दछ, अगाडि बढाउनु पर्दछ। हाम्रो देश असभ्य भनेर चिनिनु हुँदैन। यो देश लुच्चा लफङ्गाहरूको देश हुनु हुँदैन, यो आवाराहरूको देश हुनु हुँदैन, यो कर्मवीरहरूको देश हुनुपर्दछ, यो अत्यन्तै बुद्धिमान मानिसहरूको देश हुनुपर्दछ। मतिभ्रष्टहरूको देश होइन, सुमतिहरूको देश हुनुपर्दछ। र यो देश सुन्दर मात्रै होइन, अब समृद्ध पनि हुनुपर्छ। त्यसकारण मैले भनेको छु, यो देशलाई अब गरिब बनाइराख्न सकिँदैन, त्यसमा तपाईँ हाम्रो हातहरू जोड्न जरुरी छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको सरकार, अहिलेको नेतृत्वले ठिक समयमा भनेका समयमा निर्वाचन गराएर देशमा स्थिरता ल्याउने, स्थायित्व कायम गर्ने, विकासको गतिलाई तलमाथि पर्न नदिएर अगाडि बढाउने, लोकतन्त्रको रक्षा गर्ने, हाम्रो संविधानको रक्षा गर्ने, संविधान आवश्यक परेका ठाउँमा, जनतालाई चाहिएका ठाउँमा, देशलाई चाहिएका ठाउँमा संशोधन हुन सक्ने दस्तावेज हो। तर संशोधन गर्न सकिन्छ भन्नुको अर्थ संविधान मान्दिन भन्ने कुरा हुँदैन। हामी संविधान दुःखले ल्याएको संविधान पालना गर्छौँ, आवश्यक परेका ठाउँमा संशोधन गर्दै अगाडि बढ्छौँ, यसको रक्षा गर्छौँ र यसलाई समृद्ध बनाउँछौँ। हामीले ल्याएको प्रणालीको रक्षा गर्छौँ र यसलाई समृद्ध बनाउँछौँ। यस ढङ्गले हामी अगाडि बढ्छौँ। यसका निम्ति तदारुकताका साथ अगाडि बढ्न म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब मैले धेरै समय नलिउँ, धेरै समय भइसकेका पनि छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको विवाद नक्कली विवाद, केही मान्छेहरू पार्टी छोडेर गए, केही मान्छेहरू पार्टी छोडेर गए, दशा लागेर गए। पार्टी छोड्नु हुँदैन थियो उनीहरूले। मैले धेरै सम्झाउने कोसिस गरेको, यद्यपि मलाई उनीहरूका भाषा सुन्नुहोस्, उनीहरूका तरिका सुन्नुहोस्, पार्टीभित्र बसेर 19 पेज लामो झुटा आरोपहरूको यति लामो फेरिस्त तयार गरेर दुश्मनीपूर्ण ढङ्गले चल्दा पनि मैले भनिरहेँ, कमरेड यसो नगरौँ, पार्टीमा मिलेर बसौँ। तर हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर आते है। कमिलाको काल आयो भने पखेटा पलाउँछ अरे, पखेटा पलाएपछि प्वालबाट निस्केर भुर्र उड्छ, चराले टपक्क टिप्छ र अर्को भुर्र उड्छ, अर्को चराले टपक्क टिप्छ, अर्को भुर्र उड्छ। यी कमिलाका पनि प्वाख पलाए। अब यिनलाई जनताले कुनै माफ गर्नेवाला छैन। बल्ल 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 6 सालमा बनेको पार्टी 8 सालदेखि फुट्न सुरु भएको पार्टी, वास्तवमा भित्रभित्र दाँजा पर्न थालेको पार्टी, यस्तै खालका सामन्ती चिन्तन भएका व्यक्तिहरू घुसेर एकतालाई भड्काउन थालेको 8 सालदेखि, त्यहाँदेखिको पार्टी अहिले आएर एकजुट बनाइएको थियो।
फेरि कसका हुलामालामा लागेर, कसका हितका लागि, कसको भलाइका लागि पार्टी फुट्नु, पार्टीका लागि त भलाइ थिएन, जनताका लागि त भलाइ थिएन, कसका लागि उफ्रिएर कुदिया। एक हप्तामा उनीहरूको हालत भयो, कहाँ छन् भन्ने मान्छेले थाहा पाउन छोडेर हामी यहाँ छौँ भनेर लेखेर बस्नु। एक हप्तामा नेताहरूमध्ये एकजना अस्ति नागरिक समाजमा सडकमा ओर्लिए। अरूको पनि नौबत त्यही हो, अरूको पनि हविगत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पग्लिए। आइसक्रिम किन्छ केटाकेटीले, खाँदै गर्छ, चुहुँदै गर्छ, खाँदै गर्छ, चुहुँदै गर्छ। यिनीहरू पनि कराउँदै गर्छन्, चुहुँदै गर्छ, कराउँदै गर्छन्, चुहुँदै गर्छ। वैशाख 27 गतेसम्ममा पुग्दा यिनीहरूको बरफ सबै चुहिसक्यो। वैशाख 27 गते। हिजो एउटा सञ्चार माध्यमले लेखेछ, केपी ओलीले भनेको एउटा कुराको जवाफ किन देखिराखेका छैन यिनीहरूले भनेर। 2 अङ्क पुग्ने छुने सिटहरू ल्याएर देखाउँछौ, देखाउन सक्छौ? मैले सोधेको थिएँ। 2 अङ्क पुग्नलाई 1का पछाडि 0 चाहिन्छ, 9 भन्दा 1 अङ्क माथि ल्याउनुपर्छ 2 अङ्क पुर्याउनका लागि। 10 सिट यिनीहरूले जित्ने सम्भावना काहीँ छ? कतै छैन। 10 सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभनिदिउँ, यसै त सडकमा रोइ कराई गरिराखेका छन्, झन् बढी अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रुच्न छोडिसकेका छ बिचराहरूले। अझै मैले तर्साइदिएँ भने के होला? त्यसकारण म धेरै तर्साउने कुरा पनि गर्न चाहदिनँ। तर बाटै त्यो रोजेपछि के गर्ने? काशी जाने कुटीको बाटो भन्छ। उनीहरू सफलतातर्फ हिँड्दै हिँडेनन्, त्यो बाटो छान्दै छानेनन्। विनाशको बाटो छानेपछि अब उनीहरूलाई सोद्धा हामी त एकदम स्वर्गतिर हिँड्या भन्छ, तर भिरको डिलबाट हाम फाल्न खोजिराखेका छ। अब कस्तो स्वर्ग पुग्छन् होला यिनीहरू? त्यो बाटो नजाऊ भन्ने मेरो आग्रह उनीहरूलाई पनि छ। अहिले पनि हामीले कुनै कारवाही गरेका छैनौँ, उनीहरूलाई कुनै कारवाही गरेका छैन, निकालेका छैन। उनीहरूले प्रहसन गरेका छन्, इन्टरनेसनल प्रहसन एउटा। केपी ओलीलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी माइतीघर मण्डलाई कताबाट निकाले, पार्टीबाट साधारण सदस्य पनि नरहने गरी केपी ओलीलाई निकालिदिए। मैले त्यस्तो प्रहसनको पनि कुनै जवाब दिएको छैन, चुप लाएर बसेको छु। फर्क साथी, बेहाल हुनुबाट जोग्यौ, अहिले पनि फर्क, म आग्रह गरिराखेको छु। फर्किए फर्किन्छन्, नफर्किए के गर्ने? राम राम भन्न सकिन्छ भन्ने छ नि एउटा, काँध हाल्न सकिन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ, उच्च मनोबल लिएर, कुनै भ्रममा नपरिकन स्पष्टताका साथ एक ढिक्का भएर, एकजुट भएर अगाडि बढौँ। हाम्रो आन्दोलनलाई कसैले रोक्न पनि सक्दैन, असफल पार्न पनि सक्दैन, हाम्रो सफलतालाई कसैले खोज्न पनि सक्दैन। हामी सफलतापूर्वक अगाडि बढ्यौँ। अब आउने निर्वाचनबाट हामी एउटा नयाँ इतिहासको रचना गर्दैछौँ। अब आउने निर्वाचनबाट यत्रो विभिन्न नेता उफ्रिएर बाहिर गएका छन्, छुट्या छन्, तर पनि हामीसँग फेरि चुनाव लड्न किन दुनियाँ तर्सिरहेको छ? हामी हौँ आधिकारिक भनेर निर्वाचन आयोगमा लेखे, अलिक पछि आधिकारिक होइनौँ भनेर त्यो फेरि फिर्ता लिए। के तमासा गरे पनि थाहा छैन। जे होस्, आधिकारिक हामी हौँ। सबैलाई थाहा छ, प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छन् कहिल्यै, अनि सूर्य चिन्ह उनको अरे हाम्रो अरे।
सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह। अनि सूर्य चिन्ह मेरो होइन अरे, प्रचण्डजीको अरे। मैले के भनेको छु भने, ए साथी हो, फुट्ने नै हो भने अस्वस्थ बेठिक गतिविधिहरू, अस्वस्थ गतिविधिहरू, नराम्रा क्रियाकलापहरू किन गर्ने? फुट्ने नै हो भने सर्क जाऊ न। प्रचण्डजीलाई मैले भनेको, हामी त भाडाको घरमा बसिराखेका छौँ धम्बाराहीमा, भाडाकै घरमा बसौँ न, हामीसँग पार्टी कार्यालय भत्किया छ भैँचाहरूले, पेरिस डाँडामा उहाँको पार्टी भवन छ, कार्यालय छ। म त्यो हेर्न पनि जान्न, त्यतापट्टि खोज्दा पनि खोज्दिनँ, अर्काकोमा मलाई लोभ पनि छैन।
पठाइदिनु है, पठाइदिनु है।
अनि हाम्रोतिर आँखा किन लाउने फेरि? त्यसकारण पेरिस डाँडा तपाईँको लानुहोस्। गाउँखाने कथा जस्तै म भनिदिन्छु, जनता जति सबै हाम्रा, राम्रा राम्रा मान्छे सबै हाम्रा, काम नलाग्ने बिग्रिएका सबै तपाईँका लिएर जानुहोस्। तपाईँको सम्पत्तिको पनि हामीलाई लोभ छैन, केहीको पनि लोभ छैन, लिएर जानु। तर हामी दृढ छौँ, कृत सङ्कल्पित छौँ, यो आन्दोलनलाई समाप्त हुन दिँदैनौँ, यो पार्टीलाई समाप्त हुन दिँदैनौँ। तपाईँहरूले हैरान पारेर पार्टी चल्न दिनुभएको थिएन, आन्दोलन चल्न दिनुभएको थिएन, सरकारका खुट्टा तानेर काम गर्न दिनुभएको थिएन। कुन्ती मोक्तानले त गीत गाउँदाखेरि सजिलोसँग गाउँछ, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने। मैले पनि त्यो गीत गाइराखेँ, खुट्टा तान्दै गर, म त आफ्नै बाटो हिँड्छु भनेर। कहाँ सजिलोसँग हिँड्न दिने र फटाफट खुट्टा तानेपछि त कुन्ती मोक्तानले गाए जस्तो सजिलो कहाँ हुँदो रहेछ र, हिँड्न खोज्यो खुट्टा तान्छ, हिँड्न खोज्यो खुट्टा तान्छ। मैले पनि घरमा गीत गाउँदा त सजिलै लागेको थियो, तर जब सरकार चलाउने बेला आउँछ खुट्टा तान्छ, पार्टी चलाउने बेला आउँछ खुट्टा तान्छ। खुट्टा तानेपछि कसरी हिँड्ने? त्यस्तो बेलामा पनि हामीले यत्रो काम गऱ्यौँ भने अब यी खुट्टा तनुवाहरू बाहिर निस्किएपछि कुन गतिमा हामी काम गर्छौँ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। अब सरकार, अब पार्टीले देशको नेतृत्व नीतिगत आधारमा, वैचारिक आधारमा ठिक ढङ्गले गर्छ र पार्टीलाई एकताबद्ध बनाएर गतिशील ढङ्गले अगाडि बढाउँछ, एकजुट भएर। अब पार्टी यताबाट आधाले तान्ने, यताबाट आधाले तान्ने, पार्टी कतै जान नसक्ने, हल्लिएर बस्ने खालको हुँदैन। एकैतिरबाट हामी विकासको बाटोतिर देशलाई अगाडि बढाउँछौँ, त्यस काममा पार्टी लाग्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ ढुक्क भएर अगाडि बढ्नुहोस्। विजय हाम्रो हुन्छ, सफलता हाम्रो हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। तपाईँहरूको यस कार्यक्रमले तपाईँहरूलाई अझ एकताबद्ध बनाओस्, अझ ऊर्जा दियोस्, आत्मविश्वास भरोस्, तपाईँहरूलाई अझ सुदृढ रूपमा सङ्गठित गरोस् र तपाईँहरूलाई अगाडि बढ्न प्रेरणा दियोस् भन्ने शुभकामनाका साथ।